विश्वकै सर्वाधिक लोकप्रिय व्यावसायिक फुटबल लिग मध्येको एक इंग्लिश प्रिमियर लिग रोमाञ्चक मोडमा पुगेको छ। प्रिमियर लिगको यो सिजन उत्तरार्धतिर लम्किरहँदा लिभरपुल उपाधिको अत्यन्तै नजिक पुगेको छ। जारी सिजनमा सहभागी 20वटै टोलीले 5-5 खेल खेल्न बाँकी रहँदा लिभरपुलले आफ्नो निकटतम प्रतिद्वन्द्वी आर्सनलसँग 13 अङ्कको अग्रता हासिल गरिसकेको छ। यसको अर्थ यो सिजन लिभरपुलको मुखबाट उपाधि खोस्नु चमत्कार भन्दा कम हुने छैन। हालको स्थितिमा प्रिमियर लिगको उपाधि केवल एक खेलको नतिजामा अल्झिएको छ, अर्थात् आफ्नो आगामी खेलमा जित हात पारे लिभरपुलले 4 खेल अगावै उपाधि आफ्नो पोल्टामा पार्नेछ। लिभरपुलले आफ्नो अर्को खेल आइतबार तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्द्वी टोटनहामसँग खेल्दैछ। प्रिमियर लिगमा सबै टोलीले 33-33 खेल खेलिसक्दा 79 अङ्कसहित लिभरपुल तालिकाको पहिलो स्थानमा आसीन छ। 66 अङ्क जोडेको आर्सनल तालिकाको दोस्रो स्थानमा छ। नटिङ्घम फरेस्ट 60 अङ्कसहित तेस्रो, न्यूक्यासल युनाइटेड 59 अङ्कसहित चौथो स्थानमा छन्। लिभरपुलले आइतबार हुने खेलमा टोटनहामलाई हराए 4 खेल अगावै उपाधि हात पार्ने पक्का छ। यस्तो स्थितिमा लिभरपुलको अङ्क 82 पुग्नेछ। त्यसपछि लिभरपुल बाँकी 4वटै खेलमा पराजित र आर्सनल बाँकी सबै खेलमा विजयी भए पनि कुनै फरक पर्ने छैन। बाँकी 5वटै खेलमा विजयी भए पनि आर्सनलको अङ्क 81 मात्रै पुग्नेछ। तर लिभरपुलले टोटनहामसँग भिडन्त गर्नु अघि नै आर्सनलले आफ्नो 34औं खेल खेल्नेछ। आर्सनलले आफ्नो आगामी खेल बिहिबार क्रिस्टल प्यालेससँग खेल्नेछ। उक्त खेलमा आर्सनल पराजित भए लिभरपुलले 5 खेल अगावै उपाधि जित्नेछ। क्रिस्टल प्यालेससँग पराजित भएमा आर्सनलसँग 4 खेल मात्रै बाँकी रहनेछ। त्यसपछि 4वटै खेलमा विजयी भए पनि आर्सनलको कुल अङ्क 78 मात्र पुग्नेछ, जबकि अहिले नै लिग लिडर लिभरपुलसँग 79 अङ्क रहेको छ। जारी सिजनको लिगमा लिभरपुलले अब्बल प्रदर्शन गरेको छ। लिभरपुलले हालसम्म खेलेको 33 मध्ये 24 खेलमा जित, 7 खेलमा बराबरी र केवल 2 खेलमा हारको नतिजा निकालेको छ। लिभरपुलले विपक्षीको पोस्टमा 75 गोल गरेको छ भने आफूले केवल 31 गोल खाएको छ। लिभरपुलको टोली यो सिजन नटिङ्घम फरेस्टसँग 1-0 गोलले र फुलहामसँग 3-2 गोलले पराजित भएको थियो। अब लिभरपुलले टोटनहामका अतिरिक्त चेल्सी, आर्सनल, ब्राइटन र क्रिस्टल प्यालेससँग खेल्न बाँकी छ। तालिकाको दोस्रो स्थानमा आसीन आर्सनलले भने क्रिस्टल प्यालेसका अतिरिक्त बर्नमाउथ, लिभरपुल, न्यूक्यासल र साउथह्याम्पटनसँग खेल्न बाँकी छ। जारी सिजनको प्रिमियरको अन्तिम चरणको खेल मे 25 तारिकमा खेलिनेछ। सबैभन्दा बढी प्रिमियर लिगको उपाधि जित्ने क्लबको सूचीमा लिभरपुल दोस्रो स्थानमा आसीन छ। लिभरपुलले हालसम्म 19 पटक प्रिमियर लिगको उपाधि जितेको छ। दोस्रो स्थानमा आसीन आर्सनलले हालसम्म 13 पटक उपाधि जितेको छ भने 11 पटक उपविजेता बनेको छ। लिभरपुलले पछिल्लो पटक सन् 2019-20 सिजनमा प्रिमियर लिगको उपाधि चुमेको थियो। त्यतिबेला म्यान्चेस्टर सिटी दोस्रो र म्यान्चेस्टर युनाइटेड तेस्रो भएका थिए। सन् 2020-21 सिजनदेखि हालसम्म म्यान्चेस्टर सिटीले लगातार उपाधि कुम्ल्याउँदै आएको थियो। यसबीचमा म्यान्चेस्टर सिटीले 4 पटक प्रिमियर लिगको उपाधि जितिसकेको छ। आर्सनलले भने पछिल्लो पटक सन् 2003-04 सिजनमा प्रिमियर लिगको उपाधि जितेको थियो। सन् 2022-23 र सन् 2023-24 सिजनमा भने आर्सनल उपविजेता बनेको थियो।